नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएलमा कम बलमा अर्धशतक बनाउने खेलाडीको यस सूचीमा चाहिँ नेपाली खेलाडीहरू अग्रपन्थीमा रहेका छन् र विदेशी खेलाडीहरूले खासै राम्रो प्रदर्शन गर्न नसक्दा भने नेपाली केही स्टार खेलाडीहरू भने अग्रपन्थीमा रहेका छन्। नेपाल प्रिमियर लिगमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडीको सूचीमा कुन कुन खेलाडीहरू टपमा रहेका छन् त यो विषयमा आजको भिडियोमा मैले चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र त्यस्तै गरी नेपाल प्रिमियर लिगमा तपाईँको फेभरेट टोली कुन रहेको छ र तपाईँको टोलीको प्रदर्शनले तपाईँ कतिको उत्साहित हुनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। र यो पहिलो एनपीएलको उपाधि कुन टिमले जित हासिल गर्न सक्ला त त्यो बारेमा पनि तपाईँको प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाल प्रिमियर लिग एनपीएल 2024मा दिपेन्द्र सिंह एरीले केवल 23 बलमा नै अर्धशतक पूरा गर्दै प्रतियोगिताको अहिलेसम्मकै सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी दिपेन्द्र सिंह एरी नै बनेका छन्। दर्शक महानुभावहरू, नम्बर 1मा दिपेन्द्र सिंह एरी रहेका छन्। यो उपलब्धि हासिल गर्दै उनले केवल आफ्नो टिम सुदूरपश्चिम रोयल्सलाई फाइदा गराएका छन्, तर व्यक्तिगत रूपमा पनि एक ऐतिहासिक कीर्तिमान स्थापित गरेका छन् नेपाल प्रिमियर लिग एनपीएलमा। दर्शकवृन्द, त्यस्तै गरी यो कीर्तिमानसँगै दिपेन्द्र सिंह एरीले आफ्नो उत्कृष्ट प्रदर्शनलाई फेरि पनि एकपटक प्रमाणित गरेका छन्। सुदूरपश्चिम रोयल्सका लागि उनी महत्त्वपूर्ण खेलाडीको रूपमा उदाएका छन् र उनको यो इनिङ्सले टोलीलाई ठूलो स्कोर बनाउने दिशामा पनि पुर्याउने सम्भावना देखिएको थियो। उनको उत्कृष्ट फर्म र आक्रामक ब्याटिङले अन्य टोलीको लागि चुनौती भने बढाएको छ। अब यो लिगमा कुनै पनि अन्य खेलाडीले यो कीर्तिमान तोड्न सक्ने हुन् वा होइनन् भन्ने कुरा हेर्न भने बाँकी नै छ। नेपाल प्रिमियर लिग 2024मा दिपेन्द्र सिंह एरीको यो प्रदर्शनले फ्यान्सहरू भने निकै नै उत्साहित भएका छन् र सुदूरपश्चिम रोयल्सका समर्थकहरूका लागि यो विशेष क्षण पनि बनेको थियो। धेरै नै आशावादी बनाइएका भारतीय राष्ट्रिय क्रिकेटका ओपनर तथा कर्णाली याक्सका शिखर धवन भने यो सूचीको अन्तिममा रहेका छन्। उनी टप 7 भित्र रहेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा थोरै बलमा 50 रन बनाउने खेलाडीहरूको सूचीको बारेमा पनि हामी सरस्वती कुरा गरौँ। पहिलो नम्बरमा दिपेन्द्र सिंह एरी रहेका छन्। उनी सुदूरपश्चिम रोयल्सबाट रहेका छन्। उनले 23 बलमा नै अर्धशतक पूरा गरेका थिए भने दोस्रो नम्बरमा अनिल कुमार शाह रहेका छन्। उनले 35 बलमा अर्धशतक प्रहार गरेका थिए नेपाल प्रिमियर लिग एनपीएलमा। अनिल कुमार शाह नेपालको राष्ट्रिय टिमबाट पनि खेलिसकेका खेलाडी रहेका छन् र अहिले जनकपुर बोल्सको कप्तानीमा पनि उनी रहेका छन् र उनले शानदार प्रदर्शन गर्दै 35 बलमा नै नेपाल प्रिमियर लिग एनपीएलमा अर्धशतक पूरा गर्ने खेलाडी रहेका छन् भने तेस्रो नम्बरमा चितवन राइनोजका रवि बोपरा रहेका छन्। उनी इङ्ल्यान्डका पूर्व खेलाडी रहेका छन्। रवि बोपराले 36 बलमा अर्धशतक पूरा गरेका थिए भने र तेस्रो नम्बरमा अर्का एक नेपाली खेलाडी छन् लोकेश बम, विराटनगर किङ्सबाट उनी खेल्ने गर्छन् र नेपालको ए टिमबाट खेलिसकेका खेलाडी रहेका छन्। 36 बलमा नै उनले अर्धशतक बनाएका थिए दर्शक महानुभावहरू लोकेश बमले। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् तेस्रो नम्बरमा नै मार्टिन गप्टिल। मार्टिन गप्टिलले पनि 36 बलमा नै अर्धशतक प्रहार गरेका थिए भने त्यस्तै अर्का खेलाडी रहेका छन् लाहिरो मिलान्था, जुन अमेरिकी खेलाडी रहेका छन्। उनी पनि जनकपुर बोल्सबाट नै रहेका छन्। उनले 39 बलमा अर्धशतक बनाएका थिए भने र त्यस्तै सातौं नम्बरमा रहेका छन् भारतीय खेलाडी शिखर धवन। उनी कर्णाली याक्सबाट खेल्दैछन् र उनले 42 बलमा अर्धशतक बनाएका थिए। दर्शक महानुभावहरू, यो रहेको थियो टप 7 लिस्ट जुन फास्टेस्ट 50 बनाएका छन् नेपाल प्रिमियर लिग एनपीएलमा। अहिलेसम्म नेपाल प्रिमियर लिगमा दिपेन्द्र सिंह एरी नै रहेका छन्। 23 बलमा अर्धशतक प्रहार गरेका छन् सुदूरपश्चिम रोयल्सबाट। र दर्शक महानुभावहरू, अब उनको रेकर्ड तोड्नको लागि 22 बलमा अर्धशतक हान्नुपर्नेछ। कुन खेलाडीले हान्न सक्लान् त यो बारेमा तपाईँको प्रेडिक्सन के छ? दिपेन्द्र सिंह एरीले नै आफ्नो रेकर्ड सायद तोड्छन् जस्तो मलाई लाग्छ। अन्य कुनै खेलाडीहरूले तोड्छन् भने कुशल मल्ल हुन सक्छन्, नत्र भने अरू कुनै खेलाडीहरूले तोड्न सक्ने अवस्था भने छैन जस्तो मलाई लाग्छ। हुन त जे पनि हुन सक्छ, अझ खेलहरू धेरै बाँकी रहेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा चाहिँ सबैभन्दा कम बलमा 50 रन हान्ने खेलाडीहरूको सूची मैले तपाईँहरू समक्ष राखेको छु। यसमा चाहिँ अब कुन कुन खेलाडीहरूले दिपेन्द्र सिंह एरीको रेकर्ड तोड्न सक्लान् त त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको फेभरेट टिम कुन रहेको छ, तपाईँको फेभरेट खेलाडी कुन रहेका छन् तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल प्रिमियर लिग एनपीएलको उपाधि कुन टिमले जित्न सक्ला त त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।